हेलो साथीहरु नमस्कार। र मैले अस्ति शनिबार जुन टेस्ट लिएको थिएँ त्यो टेस्टको चाहिँ आज मैले तपाईलाई सबै एन्सर देखाउन गइरहेको छु। तपाईले र तपाईको सिट चाहिँ मैले मेल गरिदिएको छु। जो जसले इमेल आइडी दिनुभएको छैन इमेल आइडी दिनुहोला, म तपाईको सिट इमेल गरिदिन्छु। र एन्सर यहाँ तपाईले के कति मिलाउनु भयो त एन्सर नमिलेको एन्सर पनि यहाँ राखिदिएको छु, त्यो एन्सर मिलाएर नोट गर्नुहोला। ल सुरु गरौँ है त। र लोकतन्त्र दिवस कहिले मनाउँछ भन्दा यो सबैले मिलाउनु भएको थियो र यसको एन्सर चाहिँ वैशाख 11 गते थियो। यसको अप्सन चाहिँ सी चाहिँ सही एन्सर थियो, यो चाहिँ सबैले मिलाउनु भएको थियो। र राष्ट्रकवि 2 नम्बरमा रहेको छ राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भयो भन्दा यसको चाहिँ 2077 साल 5 महिना 2 गते भदौ 2 गते चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको थियो। यो धेरै साथीले मिलाउनु भएको थिएन। यसको सही एन्सर चाहिँ सी हो, टिपोट गर्नुहोला। र 3 नम्बरमा रहेको छ पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भयो भन्दा यो सबैले छोडेको देखेको थिएँ। यो चाहिँ यसको नीति सार्वजनिक भएको डेट चाहिँ 2077 साल 9 महिना पुस 2 गते भएको थियो। सबैले याद राखौँ यो कुरा, इम्पोर्टेन्ट पनि छ, टिपोट गर्नुहोला। र 4 नम्बरमा छ सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन् भन्दा निकोलस कोपर्निकस हुन्। अप्सन चाहिँ सी रहेको छ। यो पनि साथीहरूले छोड्नु भएको थियो, कृपया एन्सर टिपोट गर्नुहोला र नोट गर्नुहोला आफूले। र अर्को 5 नम्बरमा रहेको छ महासागरहरूको क्रम ठुलोदेखि सानो मिलाउनुहोस्। यो चाहिँ सबै साथीहरूले मिलाएको देख्थेँ, त्यही पनि यहाँ सही एन्सर के भन्दा अप्सन बी हो, जुन यसअनुसार प्रशान्त, आन्ध्र, हिन्द, सुमेरु र कुमेरु रहेका छन्। र क्वेसन नम्बर 6 मा रहेको छ भूकम्प उत्पन्न हुने पृथ्वीको भित्री केन्द्रलाई के भनिन्छ भन्दा अप्सन बी हाइपोसेन्टर भनिन्छ यसलाई। साथीहरूले कसैले इपिसेन्टर पनि लगाएको जस्तो मान्दथे, तर यसको सही एन्सर चाहिँ हाइपोसेन्टर रहेको छ, नोट गर्नुहोला, तपाईँलाई काम लाग्छ। र 7 नम्बरमा रहेको छ अफगानिस्तान कहिले देश सार्कको सदस्यतामा सम्मिलित भयो भन्दा यसको एन्सर पनि सबैले छोड्नु भएको थियो, यो क्वेसन चाहिँ लिभ गर्नुभएको थियो सबै साथीले। र यो पनि सार्क सम्बन्धी पनि इम्पोर्टेन्ट छ, त्यसैले ख्याल राख्नुहोला। यो अब सदस्यतामा सामेल गरेको चाहिँ 2007 साल अप्रिल 3 गते हो। यसको सही एन्सर अप्सन सी, टिपोट गर्नुहोला। र क्वेसन नम्बर 8 मा रहेको छ सुगौली सन्धिमा कति धारा छन्? यो कुनै कुनै साथीले बिगार्नु भएको थियो, तर यो चाहिँ सजिलो क्वेसन थियो, 9 धारा रहेका छन्। यदि तपाईँले बिगार्नु भएको छ भने फेरि ख्याल गर्नुहोला, यो टिपोट गर्नुहोला, नोट गर्नुहोला, यो इम्पोर्टेन्ट पनि छ। र 9 नम्बरमा हेरौँ, 9 नम्बरमा छ जोडा मिलाउनुहोस्। यो चाहिँ सबै साथीहरूले मिलाएको जस्तो मान्दथेँ म। र मारुनी नाच चाहिँ मगरको, लाखे नाच नेवारको, सेलो नाच तामाङको र झिझिया नाच चाहिँ मैथिलीको रहेको छ। जसअनुसार यसको सही एन्सर चाहिँ अप्सन सी रहेको छ। यदि तपाईँले टिपोट गर्नुभएको छैन भने टिप्नुहोस्, नोट गर्नुहोस्। यो नाच सम्बन्धी नाच र जातजाति सम्बन्धी एकदम लोकसेवामा सोधिरहेको इम्पोर्टेन्ट क्वेसन हो है। र 10 नम्बरमा जाऊँ। 10 नम्बरको क्वेसन छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर। यो चाहिँ सबैलाई सजिलो भइसक्यो, सबैले मिलाइसक्नु भएको थियो, जुन चाहिँ मुक्तिनाथ रहेको छ, अप्सन सी। र 11 नम्बरमा रहेको छ bank of the year 2020 कुन हो? यो पनि सजिलो रहेको छ, एनएमबी ब्याङ्क। र ख्याल राखौँ 2019 को चाहिँ मेगा ब्याङ्क थियो, यो पनि ख्याल राखौँ साथीहरू, टिपोट गरौँ, नोटिस गरौँ, सरी नोट गरौँ। र 12 नम्बर, यो 12 नम्बरमा रहेको छ नेपाल न्यून आय भएको मुलुकबाट मध्यम आय भएको मुलुकमा कहिले स्तरोन्नति गरेको हो भन्दा यो पनि साथीहरूले सबैले छोड्नु भएको थियो, सायद थाहा नभएर। र अब चाहिँ नोट गर्नु होला, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। 2077 साल 3 महिना 18 गते चाहिँ यसको यो स्तरोन्नति गरेको थियो, अप्सन डी रहेको छ। यो चाहिँ नोट गर्नु होला है, इम्पोर्टेन्ट छ। र हामी 13 नम्बरमा जाउँ। आदिकवि भानुभक्त आचार्य पुरस्कार 2077 कसले प्राप्त गर्यो भन्दा कुनै साथीले मिलाउनु भएको थियो, यो कुनैले छोड्नु भएको थियो, कुनैले गलत जवाब अमर गुरुङ भनेर दिनुभएको थियो, तर यसको सही एन्सर चाहिँ मुकुन्द शर्मा चालिसे रहेको छ। र 14 नम्बरमा जाउँ। जीवित राजा भनेर कसलाई चिनिन्छ? यो चाहिँ क्वेसनमै एन्सर गएको हुँदा यो चाहिँ हल्का इरर भयो, मैले यहाँ कपी पेस्ट गर्दाखेरि एन्सर पनि यहीँ आएको थियो र मैले क्वेसन बनाउँदा गर्दा यो ख्याल नभएको हुँदा यो यस्तो त्रुटि देखिएको। अर्को हप्तादेखि चाहिँ यस्तो त्रुटि देखिँदैन छैन, त्यही भएर यो पनि टिपोट गरौँ। यो राजाको अथवा इतिहासको पनि महत्त्वपूर्ण क्वेसन हो। यो जीवित राजा भनेर चाहिँ योग नरेन्द्र मल्ललाई चिनिन्छ है साथीहरू, जसको एन्सर अप्सन सी रहेको छ, योग नरेन्द्र मल्ल। र क्वेसन नम्बर हामी 15 मा जाउँ। 15 मा छ 15औँ आवधिक योजनाको स्वीकृत कहिले भएको? यसको पनि क्वेसनमा एन्सर कपी पेस्ट गर्दाखेरि यसरी आएको, अर्को हप्तादेखि चाहिँ यस्तो त्रुटि आउँदैन। र यसको सही एन्सर पनि रहेको छ अप्सन डी, 2076 साल फागुन महिनाको 19 गते चाहिँ स्वीकृत भएको 15औँ योजना जुन हाल चलिरहेको छ। र दिगो विकासका कतिवटा लक्ष्य रहेका छन् भनेर 16 नम्बरमा क्वेसन छ र यसको पनि सजिलो एन्सर हो, यो चाहिँ 17वटा लक्ष्य रहेका छन्, टिपोट गर्नुहोला। र यसको दिगो विकासमा पाँचौँ लक्ष्य के पर्छ यताउति भनेर सोध्छ, त्यो पनि ख्याल गर्नुहोला, सबै लक्ष्य जान्नुहोला, नोट गर्नुहोला।
र 17 नम्बरमा रहेको छ दक्षिण एसियाली मुलुकमा सबैभन्दा बढी वन क्षेत्र भएको मुलुक कुन हो? यसमा पनि क्वेसनमै एन्सर भएछ र यसको एन्सर सही पनि भुटान नै हो, जुन अप्सन ए रहेको छ। यो पनि टिपोट गर्नुहोला, सार्क सम्बन्धी क्वेसन हो यो। र 18 नम्बरमा जाउँ। 18 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय गानमा कतिवटा शब्द र अक्षरहरू रहेका छन् भन्दा 46वटा शब्द र 128वटा चाहिँ अक्षरहरू रहेका छन्, नोट गर्नुहोला। र हामी 19 नम्बरमा जाँदाखेरि 19 नम्बरमा देख्न सकिन्छ प्रदेश नम्बर 6 मा कतिवटा जिल्ला रहेका छन्। प्रदेश नम्बर 6 मा कतिवटा भन्दा कुनैले 8 लगाउनु भएको थियो, कुनैले 9 लगाउनु भएको थियो, तर यसको सही एन्सर चाहिँ 10 हो। र यदि कुन प्रदेशमा 7वटा प्रदेशमा कति कतिवटा जिल्ला छन् भन्ने म तपाईँहरूलाई एउटा फर्मुला दिन्छु, त्यो एउटा एउटा त्यो नम्बर सम्झिएपछि चाहिँ तपाईँले सधैँभरि भुल्नुहुन्न। त्यही भएर त्यो मैले चाहिँ ग्रुपमा दिन्छु, त्यो नम्बर चाहिँ ख्याल गर्नुहोला। र त्यो नम्बर चाहिँ 27,064 कति कति यस्तो छ, म चाहिँ तपाईँलाई ग्रुपमा म्यासेज गरिदिनेछु, ख्याल गर्नुहोला र यो पनि टिपोट गर्नुहोला। र हामी 20 नम्बरमा जाउँ। अब 20 नम्बरमा जाँदाखेरि 15 पुनार कुन राजाले निष्कासन गरेका हुन् भन्ने छन्। यसको सही एन्सर चाहिँ नरेन्द्र देवले हुन्। यसको जुन एन्सर सी रहेको छ, यो पनि साथीहरूले मिलाउनु चाहिँ भएको थियो। र हामी 21 नम्बरमा जाँदाखेरि यहाँ जोडा मिलाउने रहेको छ। र जोडा मिलाउने पनि हेर्दाखेरि कफी चाहिँ अहिले स्याङ्जामा हुन्छ, पहिले चाहिँ गुल्मी रहेको थियो भने अहिले चाहिँ स्याङ्जामा बढी उत्पादन हुन्छ। अलैँची चाहिँ हाम्रो ताप्लेजुङमा हुन्छ, सुपारी झापामा र बेल चाहिँ बर्दिया। सोही अनुसार यसको अप्सन चाहिँ सी चाहिँ यसको राइट एन्सर हो। यदि तपाईँले मिलाउनु भएको छैन भने आफ्नो एन्सर सिट मैले मेल गरिदिएको त्यो हेरेर अनि यो हेरेर तपाईँले नोट गर्नुहोला, किनकि सबै एकदम इम्पोर्टेन्ट क्वेसन हुन्। हप्तामा 4 दिन, सरी महिनामा 4वटा हप्ता हुन्छ, चारवटा इक्जाम तपाईँको महिनामा हुन्छ भनेपछि चारवटा क्वेसन सेट बनिहाल्छ तपाईँको। अनि त्यहीँदेखि पढ्नुभयो भने मिनिमम 30% क्वेसन पर्छ भन्ने मलाई ढुक्क लाग्छ। त्यही भएर राम्रोसँग नोट गर्नुहोला, हेलचेक्रै नगर्नुहोला। र 21 नम्बरमा जाउँ, सरी हामी 22 नम्बरमा जाउँ। र 22 नम्बरमा रहेको छ तल दिएका मध्ये कुन कुन सही छन्। भारतसँग मात्र सिमाना जोडिएको प्रदेश 3वटा छन्, यसको चाहिँ यो चाहिँ गलत हो, 2वटा हो। तराई क्षेत्रमा मात्र फैलिएको प्रदेश प्रदेशसम्म 2 हो, यो चाहिँ सही हो। तराई प्रदेशमा नछोएको एकमात्र प्रदेश गण्डकी प्रदेश हो, होइन, यो चाहिँ कर्णाली प्रदेश हो। कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश हो, यो चाहिँ सही हो। र त्यसैले सही अनुसार बी र डी सही, अरू चाहिँ गलत हुन्। र यसको सही एन्सर अप्सन डी, बी र डी सही, अरू गलत भनेर नोट गर्नु होला है त। ल हामी 23 नम्बरमा जाउँ। नेपाल राष्ट्र ब्याङ्कका नयाँ गभर्नर महाप्रसाद अधिकारी कहिले नियुक्त भयो? ल यहाँ हेर्नुहोस्, यहाँ एउटा क्वेसनमा दुईटै एन्सर छ। यदि गभर्नर को हो भनेर आयो भने तपाईँले सम्झिन सक्नुहुन्छ महाप्रसाद अधिकारी। र नियुक्ति कहिले भएको भन्दा 2077 साल श्रावण 2 गते, जुन अप्सन एमा रहेको छ। यो पनि ख्याल गर्नु होला, यो पनि इम्पोर्टेन्ट छ। र हामी 24 नम्बरमा, अब 24 नम्बरमा जाउँ। 24 नम्बर क्वेसन नम्बर 24 मा पृथ्वीमा सबैभन्दा बढी पाइने धातु कुन हो? यो पनि एकदम सजिलो क्वेसन, यदि तपाईँलाई थाहा छैन भने यो पनि ख्याल गर्नुहोला, सोधिरहेको क्वेसन हुनसक्छ। एल्युमिनियम हो सबैभन्दा धेरै पाइने, जुन चाहिँ सही एन्सर अप्सन डी रहेको छ। र हामी अब 25 नम्बरमा जाँदाखेरि 25 नम्बरमा रहेको छ 13औं दक्षिण एसियाली खेलकुदमा नेपालले जम्मा कतिवटा स्वर्ण पदक हासिल गरेको थियो भन्दा यो पनि सजिलो क्वेसन रहेको हुँदा यसको अप्सन चाहिँ डी हो सही एन्सर। 51वटा चाहिँ स्वर्ण पदक हासिल गरेको थियो नेपालले। ल हामी अब 26 नम्बरमा हेरौँ। 26 नम्बरमा रहेको छ महादेवको घाँटीमा रहेको नागको नाम के हो? र यहाँ पनि क्वेसनसँगै एन्सर कपी पेस्ट भएको हुँदा एन्सर क्वेसनमै रह्यो र त्यही पनि कोही कोही साथीले चाहिँ गलत एन्सर दिनुभएको थियो, तर यसको सही एन्सर चाहिँ बासुकी हो, जुन अप्सन एमा रहेको छ। र बासुकी भनेर नोट गर्नुहोला, महादेवको घाँटीमा रहेको नागको नाम चाहिँ बासुकी रहेको हुन्छ, बासुकी रहेको छ। र क्वेसन नम्बर 27 मा रहेको छ नेपालमा सर्वप्रथम बजेट घोषणा कहिले भएको थियो? यसमा नि क्वेसनसँग एन्सर कपी पेस्ट भएछ र यसको सही एन्सर चाहिँ 2008 साल माघ 21 गते, जुन अप्सन सीमा रहेको छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, नोट गर्नुहोला। र हामी क्वेसन नम्बर 28 मा जाँदाखेरि साइकल आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसमा पनि क्वेसन एन्सर कपी पेस्ट भएछ र यसको सही एन्सर चाहिँ मेकमिलन हुन्, जुन अप्सन नम्बर बीमा रहेको छ। यो पनि एकदम महत्त्वपूर्ण क्वेसन हो, नोट गर्नुहोला। र हामी फेरि जोडा मिलाउनेमा आएका छौँ र 29 नम्बरमा रहेको छ कीर्ति र लेखकको जोडा मिलाऊ। र घामका पाइलाहरू धनुषचन्द्र गौतमले लेखेका हुन्। शिरीषको फुल चाहिँ पारिजात, नदी किनारमा माझी चाहिँ मोहन कोइराला र हाम्रो लोक संस्कृति चाहिँ सत्यमोहन जोशी। जसअनुसार यसको सही एन्सर अप्सन सी रहेको छ। यो पनि साहित्यसँग रिलेटेड एकदम इम्पोर्टेन्ट क्वेसन भएको हुँदाखेरि यसलाई ख्याल गर्नुहोला, नोट गर्नुहोला है त। र हामी 30 नम्बरमा जाउँ।
30 नम्बरमा रहेको छ सुखरात्रि पर्व कुन जातिले मनाउँछन् भन्दा थारू जातिले मनाउँछन्। यो पनि कुनै कुनै साथीले बिगार्नु भएको थियो होला, सायद छोड्नु भएको थियो होला। यो पनि जात जाति सम्बन्ध महत्त्वपूर्ण क्वेसन हो, त्यस भएर टिपोट गर्नु होला। र हामी 31 नम्बरमा जाउँ। 31 नम्बरमा रहेको छ छिन्नमस्ता मन्दिर कुन जिल्लामा पर्दछ? कुनैले सिराहा लगाउनु भएको थियो तर नझुक्किनु होला, यो चाहिँ सप्तरी जिल्लामा पर्दछ। सप्तरी जिल्लामा छिन्नमस्ता मन्दिर पर्दछ, जुनको सही एन्सर चाहिँ अप्सन सी रहेको छ। र तपाईँले सिट हेरेर मिलाउनु, आफ्नो नोट गर्नुहोस्। र क्वेसन नम्बर 32 मा रहेको छ सौर्यमण्डलमा सूर्यको भार कति प्रतिशत रहेको छ? यसमा नि क्वेसनसँगै एन्सर कपी पेस्ट भएको हुँदा यसरी देखाएको हो, 99% हो। यो पनि सौर्यमण्डल सम्बन्धी क्वेसनमा एकदम इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर ख्याल गर्नुहोला, नोट गर्नुहोला। र हामी 33 नम्बर क्वेसनमा जाँदाखेरि नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसमा नि क्वेसन एन्सर कपी पेस्ट भएछ। यसको सही एन्सर चाहिँ माघ 1 गते हो, अप्सन बी। राष्ट्रिय योग दिवस नेपालमा चाहिँ माघ 1 गते मनाइन्छ है त। र क्वेसन नम्बर 34 मा जाँदा नेपालको झन्डामा रहेको सूर्यमा कतिवटा कोण हुन्छन् भन्दा 12वटा कोण हुन्छन्। कुनै साथीले मिलाउनु भएको थियो, कुनै कुनैले छोड्नु भएको थियो। र ख्याल गर्नुहोला, झन्डाको सूर्यमा 12वटा हुन्छन् भने चन्द्रमामा चाहिँ 8वटा कोणहरू हुन्छन्, त्यो पनि टिपोट गर्नुहोला है त। र 35 नम्बरमा रहेको छ भारतको नक्सा जस्तो नक्सा भएको नेपालको जिल्ला कुन हो भन्दा सङ्खुवासभा हो। यसको सही एन्सर चाहिँ सङ्खुवासभा हो, कुनैले बिगार्नु भएको थियो। र भारतको नक्सा जस्तो भएको नेपालको जिल्ला चाहिँ सङ्खुवासभा हो भने नेपालको नक्सा जस्तो भएको जिल्ला चाहिँ बागलुङ हो। दुइटै याद गर्नुहोला, महत्त्वपूर्ण छन्। र हामी आइक्यूमा जाउँ। र आइक्यू यसरी मैले खास त मैले तपाईँहरूलाई अहिले बल्ल स्टार्टिङ फेज भएको हुँदाखेरि जिकेमा मात्रै धेरै फोकस गरेको छु र त्यही भएर तिन चारवटा चाहिँ डेली जिके पनि उ गर्छु। र त्यो त्रिभुजको मेट्रिक्सको चाहिँ यसमा क्वेसन गराउन नमिल्ने हुँदा मैले कपीमा बनाएर दिन्छु, अथवा तपाईँलाई पनि यदि कतै भेट्नुभयो र जान्नु भएन भने मलाई ग्रुपमा सोध्नुहोस् अथवा पर्सनल इनबक्समा मेसेज गर्न सक्नुहुन्छ, म तपाईँको लागि हल गरिदिन्छु। फिडब्याक माग्नुभन्दा पनि यो सर मलाई आएन भनेर सोद्धा चाहिँ मलाई खुसी पनि लाग्छ र तपाईँले नजानेको क्वेसनको एन्सर पनि जान्नुहुन्छ, त्यही भएर कोअपरेट गर्नुहोला। र हामी आइक्यूमा जाँदाखेरि मैले यहाँ एन्सर मात्र भनिदिन्छु र तपाईँले मिले छैन, यदि मिले पनि छ भने हच्चुतालमा लगाउनु भएको पनि तर कसरी हो त्यो तरिका जान्नु महत्त्वपूर्ण हुन्छ। त्यही भएर यदि तपाईँलाई त्यो यिनीहरू क्वेसनमध्ये कुनै पनि आएको छैन भने तपाईँले क्वेसन लेखेर मलाई म्यासेज गर्न सक्नुहुन्छ, म तपाईँलाई सोल्युसन बताइदिन्छु। र 36 नम्बरमा रहेको छ फाइन्ड the missing number 5, 6, 9, 15 र यसको एन्सर चाहिँ 25 रहेको छ, अप्सन बी। र 37 नम्बरमा रहेको छ फाइन्ड the missing words भनेको छ, यसको सही एन्सर चाहिँ अप्सन डी हो, HPU। र हामी 38 नम्बरमा जाँदाखेरि यो सिरिजको चाहिँ कसैले नि गर्नुभएको छैन, सबैले छोड्नु भएको छ। यदि गरे पनि गलत तरिकाले गर्नुभएको छ, यसमा पनि फर्मुला लाग्छ। त्यो फर्मुला चाहिँ के हो भनेर मलाई सोध्न पनि कसैले सोध्नु भएन। यदि तपाईँले सोधेको भए मैले अवश्य भन्थेँ, म तपाईँ कसैले सोध्नुको पर्खाइमा थिएँ, तर तपाईँले भन्नु भएन, किनकि पछि पछि म गएर तपाईँलाई आइक्यूमा पनि हेल्प गर्छु। अहिले चाहिँ जिकेमा उ गरिरहेको भएर त्यही भएर अहिले मैले एन्सर पनि बताइनँ, केही पनि बोलिनँ। त्यही यदि तपाईँले अहिले पनि जान्न चाहनुहुन्छ भने मलाई भन्न सक्नुहुन्छ, म तपाईँलाई गरिदिनेछु, एन्सर मिलाइदिनेछु र सूत्र पनि सिकाइदिनेछु। र हामी 39 नम्बरमा जाँदाखेरि belief is written as AFKKDI, how is seldom written भनेको छ। सेल्डम चाहिँ RFKFNP, option C चाहिँ यसको सही एन्सर हो। र 40 नम्बरमा दिशा सम्बन्धी क्वेसन रहेको छ। यदि दिशा सम्बन्धी पनि आउँदैन भने क्वेसन मलाई दिनुहोस्, म चाहिँ तपाईँलाई गरेर दिन्छु ग्रुपमा अथवा पर्सनल इनबक्समा। तपाईँले सोध्नुभयो भने चाहिँ तपाईँले धेरै जान्नुहुन्छ, तपाईँले सोध्नु हुँदैन, त्यही चाहिँ अलिक गल्ती नगर्नुहोला। र हामी क्वेसनमा जाउँ। हरि बिहान सूर्योदयको समयमा उत्तर दिशातर्फ उभिएको छ भने उसको छाया कुन दिशातर्फ होला? सूर्योदय कुन दिशाबाट हुन्छ? हाम्रो पूर्व दिशाबाट। र जति सूर्योदयको पूर्व दिशाबाट हुन्छ भनेपछि मानिस जुन दिशातर्फ फर्के पनि उसको छाया चाहिँ पश्चिम दिशातर्फै फर्किन्छ भन्ने त्यो कुरा याद राखौँ। यदि त्यो उत्तर दिशामा पनि फर्केको छ भने पनि त्यसको छाया चाहिँ पश्चिम दिशामै पर्छ। यदि सूर्योदयको बेला छ भने जहिले पनि छाया चाहिँ पश्चिममा पर्छ र सूर्यास्तको बेला चाहिँ पूर्वमा पर्छ भने ख्याल राख्नुहोला। र यसको सही एन्सर चाहिँ अप्सन बी पश्चिम रहेको छ, यो पनि टिपोट गर्नुहोला। र क्वेसन नम्बर 41 मा रहेको छ, विनोद अगाडिबाट 10औं स्थान र पछाडिबाट 20औं स्थानमा छ भने उक्त कक्षामा कति विद्यार्थी छन्? यदि तपाईँको बिचमा यतिजना भनेर आएन भने अगाडिबाट 10औं र अगाडिबाट यति हौँ पछाडिबाट यति हौँ भनेर आयो भने त्यसको सर्टकट फर्मुला चाहिँ के रहेको हुन्छ भन्दाखेरि 10 प्लस 20 अगाडिको प्लस पछाडिको माइनस 1 गरेपछि तपाईँको चाहिँ त्यो कक्षामा कति विद्यार्थी छन् भनेर टोटल सङ्ख्या चाहिँ निक्लिन्छ। जस्तै यहाँ हेरौँ, दसौँ स्थान अगाडिबाट र पछाडिबाट 20औँ स्थान छ भने 10 प्लस 20 30 माइनस 1 गर्दा 29, त्यही भएर 29 जना चाहिँ त्यो कक्षामा विद्यार्थी रहेका छन्। जसअनुसार यसको सही आन्सर चाहिँ अप्सन बी रहेको छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, टिपोट गर्नुहोला। र हामी क्वेसन नम्बर 42मा जाँदाखेरि माकुराको जालो भए चाहिँ तलको कुन मिल्छ? माकुराले के गर्छ? जालो बिन्छ। त्यस्तै चाहिँ कविले कविता लेख्छ। त्यसको सही एन्सर, डाइरेक्ट एन्सर चाहिँ अप्सन डी रहेको छ। यो पनि महत्त्वपूर्ण क्वेसन हो, टिपोट गर्नुहोला। र हामी 43 नम्बरमा आएका छौँ। 43 नम्बरमा यस प्रकार रहेको छ, कुन नमिल्ने हो? Cricket, chess, carrom board, tennis. सबैलाई हामी टेबलमा खेलिन्छ अथवा भित्र पनि खेल्न सकिन्छ, तर क्रिकेटलाई हामी बाहिरै ठुलो ग्राउन्डमा खेल्नुपर्ने हुन्छ। त्यही भएर क्रिकेट चाहिँ यस समूहमा नमिल्ने कुरा हो। त्यही भएर यसको सही एन्सर चाहिँ अप्सन ए रहेको छ। यो पनि इम्पोर्टेन्टै छ। र यसमा रहेको छ तलको वाक्यमा कुन कुन पछि हुन्छ, यसलाई चाहिँ क्रम मिलाएर राख्ने हो। यो पनि कुनै कुनै साथीले, कुनै पनि साथीले मिलाउनु भएन होला सायद, जहाँसम्म मलाई लाग्छ। यसको सही एन्सर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा के हुन्छ? सुरुमा अपराध हुन्छ, अनि गिरफ्तारी हुन्छ, त्यसपछि फैसला हुन्छ, सरी सुरुमा अपराध हुन्छ, अनि गिरफ्तारी हुन्छ, अनि फैसला हुन्छ, अनि बल्ल सजाएपछि बल्ल कारागार हुन्छ। कारागारपछि सजाय हुने होइन, सजाय सुनाएपछि बल्ल जेल, कारागार भनेको जेलमा। त्यही भएर यसको सही एन्सर भनेको 4 3 5 1 2, अपराध, गिरफ्तारी, फैसला, सजाय, कारागार हुन्छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यस्तो चाहिँ घुमाएर पनि सोध्छ, टिपोट गर्नुहोला, नोट गर्नुहोला। यस्तै अरू क्वेसन पनि आउँदैन भने मलाई सोध्न सक्नुहुन्छ। र 45 नम्बरमा रहेको छ 1 देखि 100 सम्मको जोड सङ्ख्याहरूको योगफल कति हुन्छ। यस्तो क्वेसनहरू पनि आएन भने मलाई पनि सोध्न सक्नुहुन्छ। यसको फर्मुला चाहिँ म तपाईँलाई सिकाइदिनेछु। र यसको फर्मुला चाहिँ कस्तो हुन्छ भन्दा एन स्क्वायर माइनस एन हुन्छ। जस्तै 1देखि 100सम्म जोड सङ्ख्या भनेपछि जोड सङ्ख्या 100सम्मका कति हुने भयो? 50 हुने भयो, किनकि आधा जोड आधा बिजोड हुन्छन्। त्यही भएर 50को स्क्वायर माइनस 50 गर्दाखेरि 2550 चाहिँ आउने भयो। सायद त्यही माइनस होला कि प्लस होला नि हुनसक्छ। यदि फर्मुलामा केही मिस्टेक छ भने मलाई ग्रुपमा भनिदिन्छु म, ग्रुपमा चाहिँ सोध्नु होला, यो चाहिँ टिपोट गर्नुहोला। र क्वेसन नम्बर 46मा जाउँ हामी। क्वेसन नम्बर 46मा जाँदा गीतालाई चिनाउँदै हरिले भन्यो, उनका बाबु मेरी आमाको एकमात्र छोरा हुन्। यहाँ गीता हरिको के नाता पर्छिन् भन्दा छोरी, छोरी चाहिँ उनको नाता पर्ने भयो। यस्ता नाता सम्बन्धी क्वेसनहरू पनि सोधिरहेको छ, ख्याल गर्नुहोला। र 47 नम्बरमा रहेको छ क्वेसन 5:36 6:8। यसमा चाहिँ कस्तो छ भने 5को स्क्वायर भनेको होइन, 5 प्लस 1 36, 5 प्लस 1को स्क्वायर 36, 6 प्लस 1को स्क्वायर 49। त्यही भएर त्यहाँ 6को स्क्वायर भयो, यता 7को स्क्वायर, त्यसो भएर यसको एन्सर चाहिँ 49 हो, जुन अप्सन डीमा रहेको छ, टिपोट गर्नुहोला। र 48 नम्बरमा रहेको छ choose the same alternatives 9 15 21। जस्तै अरू कुन मिल्छ अल्टरनेटिभ्स चाहिँ चुज गर्नुहोला। जस्तै 9 15 21मा 6 6ले बढेको छ भने तल सेम सेम दूरी बढेको, सेम सेम अङ्कले बढेको कुन छ भन्दाखेरि अप्सन डी छ, जुन 4 4 अङ्कले बढेको छ, 4 8 12। यसको सही एन्सर अप्सन डी हो, टिपोट गर्नुहोला। यस्तो पनि महत्त्वपूर्ण क्वेसन हो। र हामी 49 नम्बरमा आएका छौँ। नमिल्दो सङ्ख्या रोज्नुहोस्। जस्तै 29 53 85 125मा चाहिँ कुन मिल्दैन? कुन मिल्दैन भन्दा चाहिँ 125 चाहिँ घनमूल हो, अथवा घनमूल भन्छ कि घनसङ्ख्या भन्छ, घनमूल हो, त्यही भएर त्यो चाहिँ मिलेन। 125 चाहिँ मिलेन, अरू चाहिँ कसैका घनमूल मिल्दैनन्, त्यही भएर 125 चाहिँ 5को घनमूल हो, त्यही भएर 125 चाहिँ यो समूहमा नमिल्ने हो। त्यही भएर यसको सही एन्सर चाहिँ अप्सन डी हो। ए तपाईँको सिट हेरेर के मिल्दैन त्यो चाहिँ टिपोट गर्नुहोला। र 50मा रहेको छ उस्तै जोडी पत्ता लगाउनुहोस्, 21 24 28 32 54 62 र 70 80। यो चाहिँ कसरी कुन कुन मिल्दैन, त्यही भएर यसरी यसको एन्सर चाहिँ सी रहेको छ। यदि तपाईँले कुनै क्वेसनहरू पनि बिगार्नु भएको छ अथवा सिट हेरेर कुन कुन मिलेको छैन त्यो चाहिँ यस एन्सर हेरेर लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई यस्ता आइक्यूहरू यदि जान्नु आएन अथवा अरू केही आएन भने मलाई पर्सनल इनबक्स वा ग्रुपमा इनबक्स गर्न सक्नुहुन्छ। हस्त साथीहरू, अरू भिडियोमा मैले तपाईँलाई क्वेसनहरू सोध्ने र एन्सर नभनिदिने, तर क्वेसनहरू सोध्ने, तपाईँले एन्सर आफै गर्नुपर्ने र मलाई इमेलमा पठाउनु पर्ने त्यस्तो टाइपको चाहिँ मैले भिडियो लिएर आउनेछु। कृपया च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला र कमेन्ट पनि गर्नुहोला। हस्त साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। बाई।